रक्सी खान्छ, पानकिन खान्छ, राजनबास खान्छ।
यो गाउँको साथी कि विद्यालयको साथी?
गाउँको साथी।
बुवा घरमा चुरोट खानुहुन्छ, सुर्ती खानुहुन्छ?
सुर्ती खानुहुन्छ।
कहिले बुवालाई बुवा यो नखानु भनेर भन्नुभएको छ?
भनेको छु।
के जवाब आयो?
भन्दै हुनुहुन्छ कि धेरै लामो समयदेखि खाँदै आएको छु, यो लत छुट्दैन भन्दै हुनुहुन्छ।
एक्ज्याक्ट
यो मतलब गाँजा भाङ रक्सीहरू म खाँदिनँ सर, म खाँदैन सर।
सबैको छ। अनि यो फ्री फायरको लत होला।
सर पहिला खेल्थेँ, अब खेल्दैन।
मङ्गलपुरमा लागु औषध खानेको कति सङ्ख्या छ?
छ त धेरै, म त खाँदैन।
यो धेरैको बिचमा एकजना कसरी बाँकी बस्छ?
ल म वचन गर्दछु, आजदेखि यो स्कुलमा सुर्तीजन्य पदार्थ न कसैलाई खान दिन्छु न म खान्छु।
आदरणीय श्रोता दर्शकवृन्द नमस्कार, म मुकेश कुमार ठाकुर यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे कार्यक्रम लागु औषध विरुद्धमा रेडियो कार्यक्रममा। यो कार्यक्रम लिएर हामी विभिन्न विद्यालयहरूमा, समुदायमा र जनप्रतिनिधिहरूको बीचमा गएर हामी उत्पादन गरेर रेडियो धनुष 99.7 मेगाहर्जबाट प्रसारण गरिरहेका छौँ। यसै क्रममा हामी धनुषा जिल्लाको धनुषाधाम नगरपालिका वडा नम्बर 3 मा रहेको धनुष आवासीय इङ्ग्लिस बोर्डिङ स्कुलमा हामी यतिखेर उपस्थित छु। हामीसँग कक्षा 8, कक्षा 9, कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। त्यसैगरी यसै विद्यालयका प्रधान अध्यापक अनिल कुमार लाल कर्ण सर हुनुहुन्छ। अरू एकजना हाम्रो गुरु हुनुहुन्छ सुजिन्दर यादव सर हुनुहुन्छ। कार्यक्रम तपाईहरू रेडियो धनुष 99.7 मेगाहर्जबाट बिहानको 7 बजेदेखि लिएर 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। पुनः प्रसारण रातिको 8 बजेदेखि लिएर 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हाम्रा रेडियो धनुषका आधिकारिक सामाजिक सञ्जाल फेसबुक, युट्युब मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ। यो कार्यक्रम ग्रेटर मधेस मिडिया प्रणालीको समन्वयमा धनुषाधाम नगरपालिकाको सहकार्यमा हामीले उत्पादन र प्रसारण गरिरहेका छौँ। सबैभन्दा पहिले आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु यसै विद्यालयका प्रधान अध्यापक अनिल कुमार लाल कर्ण सरलाई। स्वागत छ यहाँलाई।
Thank you sir.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आज हामी लागु औषध विरुद्धमा रेडियो कार्यक्रम लिएर तपाईँको विद्यालयमा हामी हाम्रा रेडियो धनुषका सहकर्मी प्राविधिक रूपमा साथ दिइरहनु भएको छ नागेन्द्रजी पनि उपस्थित भएका छौँ। यो लागु औषध र दुर्व्यसन भनेको कस्तो हो? यसले हाम्रो यदि यसको प्रयोग लुकीछिपी पनि हाम्रा विद्यार्थीले गरेका छन् अथवा विद्यालयमै कार्यरत कर्मचारीले गरेका छन्, यसले विद्यालयलाई कस्तो प्रभाव पार्छ सर?
त्यसले विद्यालयमा रहेका विद्यार्थीहरू अधिक कोही युज गर्छ भनेदेखि उसको शारीरिक क्षति पुगाउँछ नै र उसको लाइफ पनि चौपट हुन्छ। ऊ आफ्नो लाइफमा प्रगति गर्न पनि सक्दैन, अगाडि बढ्न पनि सक्दैन।
तर यहाँलाई जानकारी छ मेरो विद्यालयमा कतिजना विद्यार्थीहरू जानी जानी गरे पनि ऊ अहिले नाबालक छन्, कसरी प्रयोग गरिरहेछन्, कस कसको सङ्गतमा छन् र प्रयोग गर्ने विद्यार्थीहरूलाई कसरी लागु औषधको प्रयोगबाट बाहिर ल्याउन सकिन्छ र कतिजनाले प्रयोग गरेका छन्, यी विषय यी जानकारी छ तपाईँलाई?
वास्तवमा चाहिँ पूर्ण रूपले जानकारी त छैन। मेरो नजरमा एकाजना प्रति चाहिँ अलिकता नाचिरहेको छ शङ्का, एकाजना प्रति म पत्ता लगाउने कोसिसमै छु। अहिलेसम्म चाहिँ फाइन्ड आउट हुन सकेको छैन र म आशा गर्दछु कि हाम्रो बच्चा नगर्ला त्यस्तो होइन।
एक आधजनाले एक आध सय जना पुर्याउँछ भोलिको दिनमा यदि आज हामी सचेत भएनौँ भने।
अझै सचेत भएन, हेर्नुहोस्, थाहा लागिसकेपछि म चाहिँ एक दुईपल्ट भन्छु, मानेन भनेदेखि म कारबाही गरेर विद्यालयबाट हटाइदिने पनि काम गर्छु म।
तर यो त समस्याको समाधान भएन सर। विद्यालयबाट हटाउन भन्दा पनि सो विद्यार्थीलाई यो कुलतको लतबाट हटाउनु पर्छ।
यस्तो सर, यहाँ के छ भनेदेखि अरू ठाउँ जस्तो यो ठाउँ होइन। यो ठाउँ भनेको पढे लेखेर पनि मान्छे मूर्ख बनेका छन्।
धेरै मान्छेहरू वास्तविकता के हो त्यो कुरो चाहिँ खोज्नतिर लाग्दैन र हामीले बच्चालाई सुधार गर्न खोज्दा पनि उसको अभिभावक पनि बच्चै भइहाल्छ, किनकि उसमा चाहिने म्याच्योरिटी छैन, एक नम्बर क्वालिटी पनि छैन, यताउति काम गरेर बसिरहेछ। वास्तवमा के कुन कुरोले राम्रो हुन्छ कुन कुरोले खराब हुन्छ, उसको जिन्दगी गयो त गयो, केही वर्षको लागि मात्रै छ, तर बच्चाको जिन्दगी त छ नि सर। आज हामी के भन्छौँ भनेदेखि यहाँ पढे लेखेको मान्छे भयो भनेदेखि त्यो बच्चा चाहिने आफ्नो कसरी कमाइ धमाइ हुन्छ त्यो सोध्छ, तर हामी के सोच्छौँ भनेदेखि उसले देशलाई टेवा पुगाइराखेको छ, देशको विकासमा उसको ठुलो योगदान हुनेछ।
यो हजुरको विद्यालयमा विद्यार्थीहरू क्लास लाग्नुभन्दा अगाडि घरबाट अलि सबेरै आउने, विद्यालयमा अलि ढिलो पुग्ने अथवा विद्यालय छुट्दाखेरि घरमा ढिलो जाने, यहाँबाट टाइममै निस्किने, त्यस्तो विद्यार्थीहरूलाई वाच गर्नुहुन्छ तपाईँले?
सो निश्चित नै म वाच गरिराखेको छु अहिले पनि। मलाई अरूजना त्यस्तो लागिरहेको छैन। मैले भने एक दुईजना मेरो चाहिँ त्यो सन्देह घेरामा छ, घेरामा मात्रै सर। प्रायः अब त्यो पनि बिस्तारै कन्ट्रोल भएर अहिले भन्छु बाबु अब सिधो भनेदेखि नबस्ने, आफ्नो सासर घर जाने। र कहिलेकाहीँ म चेक पनि गरिदिइरहेको छु ऊ वास्तवमा घर पुगेको छ कि छैन टाइममा।
फेरि पनि तपाईँसँग जोडिन्छु सर। अब यसै क्रममा चाहिँ हामीसँग एकजना अरू यसै विद्यालयका गुरु हुनुहुन्छ। सर, मैले तपाईँलाई पनि स्वागत गर्न चाहे कार्यक्रममा। तपाईँको विचारमा यो लागु औषधको लतमा विद्यार्थी कसरी लम्किँदो रहेछ?
सबभन्दा पहिले मान्छेको राम्रोतिर र नराम्रोतिर लम्क्याउने चाहिँ वातावरण हो क्या। वातावरणलाई हामीले सही ढङ्गले युज गर्यो भनेदेखि त्यो बच्चाको क्यारेक्टर निश्चित जुन छ त्यो सुधार हुन्छ। त्यो बच्चालाई चाहिँ वास्तवमा क्रिएटिभतिर चाहिँ हामीले लगाउनुपर्छ क्या, सृजनात्मक कामतिर लगायो भनेदेखि हामीले बच्चालाई सुधार्न सक्छौँ।
धन्यवाद सर। अब म केही बेर मात्रै, अब सबै विद्यार्थीलाई नभए पनि म हरेक डेस्कमा एउटा एउटा प्रश्न लिने प्रयास गर्छु र जुन विद्यार्थी साथीहरूलाई, भाइ बहिनीलाई आफ्ना मनमा लागेका जिज्ञासा छ र मैले माइक पाएन भने उहाँले मागेर प्रश्न गर्नुहोला है। हुन्छ? तपाईँ उठ्नुहोस्। तपाईँको शुभ नाम भन्नुहोस् त।
पुरुषोत्तम मण्डल,
पुरुषोत्तमजीको घर कहाँ हो?
घर धनुषाधाम, 9 कक्षा।
कति कक्षामा पढ्नु? 9 कक्षा। कस्तो भइरहेछ पढाइ लेखाइ?
पढाइ ठिकै भइरहेछ।
ठिकै भइरहेछ। यो लागु औषध बुझ्नुहुन्छ? के के पर्छ?
जस्तै नसा उसा गर्ने वस्तुहरू, सिगरेट, त्यो गाँजा, रक्सी।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म केही गर्दिनँ, केही खाँदिनँ।
के के खानुहुन्छ? हावा खाएर मात्रै बस्नुहुन्छ?
हो भनौँ न त्यस्तै।
अब बस्नुहोस् ल। तपाईँको शुभ नाम भन्नुहोस् त।
कृष्ण शाह। कृष्ण शाह।
घर?
धनुषाधाम।
तपाईँ चाहिँ के के खानुहुन्छ?
भात खाने।
चुरोट खानुहुन्छ, गुटकाहरू, अथवा यो तपाईँ के भन्नु, यो सामान्य एउटा के हुन्छ नि, पानकिङ अथवा रजनीगन्धा होइन, यस्तै यस्तै मधु त खानुहुन्छ होला?
खानु
मधु खानुहुन्छ? कस्तो हुन्छ स्वाद?
थाहा भएन त।
आज मधु खानेले भोलि रजनीगन्धा खाँदैन, त्यो ग्यारेन्टी छ?
अब थाहा छैन, म त खाँदैन।
त्यो कानमा के लाउनु भएको छ?
सुनको।
त्यो देउतालाई भाकल गरेको होला है?
अब छैन।
छैन। ल तपाईँ उठ्नुहोस् त।
मेरो नाम आकाश कुमार मण्डल हो।
घर कहाँ हो काजी?
धनुषा गोविन्दपुर।
धनुषाको गोविन्दपुरमा होइन? यो लागु औषध तपाईँसँगै तपाईँको विद्यालयमा अन्य अन्य साथीहरू छन्, लुकाएर छुपाएर अथवा कुनै साथीले थाहा नपाउने गरी विद्यालयमा अथवा गाउँमा खाने साथीहरू छन्?
छ
कतिको खाँदो रहेछ?
सर, 2-3 जना छ सर।
के के खाँदो रहेछ?
रक्सी खान्छ, पानकिन खान्छ, राजनबास खान्छ।
यो गाउँको साथी कि विद्यालयको साथी?
गाउँको साथी।
अनि चुरोट चाहिँ विद्यालयको पनि होला?
होइन सर, छैन।
त्यो साथीसँग कतिको नजदिक भइन्छ, कतिको टाढा बसिन्छ?
सर टाढा बस्छु सर।
कहिले उहाँहरूले होइन आऊ नजदिकमै बसेर खाऊ साथसँगै भनेर भनेको छ?
होइन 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 सर, खाँदैन।
निम्तो आएको छ, आएपछि अलि खाउला। किन?
जाकिर अन्सारी, धनुषाधाम।
घर धनुषाधाम। तपाईँको साथीहरू लागु औषध प्रयोग गर्ने छ?
होइन।
विद्यालयमा छैन कि गाउँमा पनि छैन?
विद्यालयमा पनि छैन, घरमा पनि, बाहिर पनि छैन।
हो? तपाईँ चाहिँ साथीहरूसँग घुलमिल भएर खानुहुन्छ?
होइन,
के के खानुहुन्छ?
के पनि खाँदिनँ।
आफ्नै घरको छेउछाउमा रक्सी, चुरोट, गाँजा, होइन, ट्याब्लेट, अरू के के खाएको देख्नु भएको छ?
कहिलेकाहीँ यो गाछीमा क्रिकेट खेल्न जान्छु त हेरेको छु।
गाछीमा क्रिकेट खेल्न जाँदाखेरि खेल्ने साथीहरू नै खाएको
होइन, बाहिरको हो,
बाहिर, अनि खेल्न आएको हुन्छ कि खान आएको हुन्छ?
खान आएको।
बोलाउँछ भाइ यता,
होइन
दाजुहरू कति राम्रो खाएको छ, यसो कहिले हामी पनि खाउँ कि जस्तो हुन्छ होला?
होइन होइन होइन, हुँदैन।
नढाँटिकन भन्नु। हुँदैन? तपाईँहरूको पनि हुँदैन? ल बस्नु। ल,
मेरो नाम रञ्जित यादव हो। मेरो घर मङ्गलपुर। म कक्षा 8मा पढ्छु।
यसै विद्यालयमा कक्षा 8मा गाउँमा साथीहरू छन् खाने साथी कतिको छ?
छ सर, धेरै छ सर। अब गाउँमा त त्यतिलाई जान्दैन, तर मसँग अरू जान्छ त्यो खान्छ।
तपाईँलाई खा भनेर अफर आएको छ कहिले?
होइन सर,
बिहेमा अथवा साथीकै बर्थडेमा के क्लासमै पढ्ने साथीहरूको बर्थडे सेलिब्रेट गर्न जानुहुन्छ?
जान्छु सर।
आजसम्म कतिवटा साथीको बर्थडे अटेन्ड गर्नु भएको छ?
सर त बाहिर जाँदैन, घरैमा बर्थडे मनाउँछु तब जान्छु।
होइन, घरमा भए पनि बाहिर भए पनि कतिजना साथीको बर्थडे जानु भएको छ?
3-4 जना।
3-4 जना। खानपिनको के के व्यवस्था थियो?
त्यही बर्थडे भइहाल्छ, केक खान्छु भने घर आइहाल्छ।
केक मात्रै खान त्यो साथीकोमा जानु अनि फेरि घरमै गएर खाना खानु?
सर भन्छ त खाना खुवाउँछ
कस्तो साथी खाना पनि खुवाउँदैन? के के खुवाउँछ?
सर। मन सर सर
मासु हुन्छ, माछा हुन्छ, ड्यु कोकहरू हुन्छ कि हुँदैन?
हुन्छ सर।
हरियो ड्यु, कोक, बियर होला।
सर बियर हुँदैन सर, हुँदैन सर, खाँदैन म।
साथीले ल्याउनु खान्छु भने म ल्याउँछु भनेको छ।
होइन सर।
ल उहाँलाई थप्री ताली बजाइदिउँ है।
मेरो नाम अमरदीप शाह हो र मेरो घर धनुषाधाम र म कक्षा 9मा पढ्छु।
कक्षा 9मा पढ्नुहुन्छ। कक्षा 9मा पढ्ने साथीहरू कस्तो छ तपाईँको?
राम्रो छ सर।
सबैजना राम्रो छ?
Yes sir.
लुकाई छुपाई सुपारी सुर्ती खाने अथवा चुरोट खाने
होइन सर, यो छैन कोही पनि।
गाउँमा छैन?
गाउँमा पनि छैन।
तपाईँ जानु न त्यो साथीहरूको बिचमा कि साथी नै त्यस्तो छैन?
साथी त्यस्तो छैन सर।
छैन। बिहेहरूमा जानुहुन्छ, डिजेहरू ल्याएको हुन्छ, नाचगान भएको हुन्छ, नाच्नुहुन्छ, त्यही भएर खानुहुन्न।
अँ। Yes sir.
अरू अरू खाएर नाचेका हुन्छ,
Yes sir.
खाऊ तिमी पनि खाऊ भनेर अफर आएछ, आएको होला अफर, बच्चा भनेर नभने होला।
अँ। आउँदैन सर।
ल बस्नुहोस्।
मेरो नाम विवेक महतो हो, घर मङ्गलपुर, कक्षा 9मा पढ्छु।
मङ्गलपुरमा लागु औषध खानेको कति सङ्ख्या छ?
छ त धेरै, म त खाँदैन
त्यो धेरैको बिचमा एकजना कसरी बाँकी बस्यो?
सर। वैष्णव छु, त्योहरू खाँदैन म।
खानुहुन्न।
होइन सर।
यदि लागु औषध खाने साथी कोही छन् भने त्यो साथीलाई कस्तो कस्तो अवस्थाहरू अथवा दुर्घटनाहरू हुने सम्भावनाहरू हुन्छ?
दुर्घटना त धेरै हुन्छ सर। त्यो ट्याब्लेटहरू खान्छ त एक्सिडेन्ट भइहाल्छ। त्यही।
यो ट्याब्लेटको बारेमा धेरै म पनि सुनिरहन्छु। यो कस्तो हुन्छ? रुगाखोकीमा खाने ट्याब्लेट जस्तै ट्याब्लेट हुन्छ?
त्यो थाहा भएन सर, हेरेको पनि छैन।
सुन्नु भएको छ?
यसो।
बस्नुहोस् बस्नुहोस्, धन्यवाद। ल,
मेरो नाम देवकुमार शाह, सबैलाबाट।
सबैला कति नम्बर वडा?
3।
3मा। बाप, त्यहाँ त धेरै खाने छ त है,
छैन धेरै।
थोरै छ।
हजुर।
अनि तपाईँ चाहिँ खानुहुन्न।
म खाँदैन।
यो सिनियर दाजु क्या, सिनियर दाजुहरू खाएको देख्नु भएको छ?
हो।
उहाँहरूको अवस्था कस्तो छ?
कस्तो भनेको बुझिन कुरा।
उहाँहरू खाने साथी अथवा दाजुहरूको अवस्था शारीरिक रूपमा, मानसिक रूपमा हामी तपाईँ जस्तो छ?
छैन।
कस्तो छ?
अलि मतलब बोलाइ खालको हुन्छ।
बोला खालको हुन्छ। अनि घरमा झै झगडा भएको हुन्छ?
हो।
बुवा के गर्नुहुन्छ?
मेरो नास्ताको पसल पनि छ, सुन चाँदीको पसल पनि छ।
होटल पनि छ, सुनको पसल पनि छ। कति भाग्यमानी तपाईँ। बुवा सुर्ती खानुहुन्छ होला?
हो।
अनि बुवालाई रोक्नु भएको छ?
होइन।
रोक्नु भएको छैन। बस्नुहोस्। ल, यो के नाउँ तपाईँको?
शबनम खातुन।
शबनम खातुन।
खातुन।
तपाईँको साथी क्या, चाहे कक्षा कोठामा हुने साथी, चाहे विद्यालयको साथी, तपाईँ हेर्नुहुन्छ ऊ साथीको अलि बिहेभियर छुट्टै किसिमको छ, अनौठो टाइपको कुनै कुनै साथीको बिहेभहरू हुन्छ। त्यसको मतलब कतै न कतै कुनै न कुनै हिसाबमा लागु औषध दुर्व्यवहारको शिकारमा परेको होला। त्यस्तो साथीहरू छ?
छैन। हाम्रो विद्यालयको त भन्न सक्दैन, तर बाहिरको धेरै मान्छेलाई हेर्दै बस्छु, खान्छ गाँजा ट्याब्लेटहरू खाएर उहाँ पुलिस अङ्कल समातेर लग्नुहुन्छ।
त्यो पनि हेर्नुहुन्छ।
हो, हेरेको छु।
अनि
हाम्रै छरछिमेकीहरूमा हेर्दै बस्छु।
त्यो नसाले गर्दा धेरै कोलाहल हुन्छ, घरमा झै झगडा पनि भएको हुन्छ।
हो।
अनि हजुरको बुवा चाहिँ के गर्नुहुन्छ?
हाम्रो बुवा यहाँ धनुषामा पसल छ हाम्रो।
पसल छ। बुवा घरमा चुरोट खानुहुन्छ?
सुर्ती खानुहुन्छ।
सुर्ती खानुहुन्छ। सुर्ती खाँदा पनि पछि दाजु अथवा भाइले पनि खानुहुन्छ, किनभने बुवा आमा त राम्रो बानी सिकाउनुहुन्छ हामीलाई। यदि हाम्रै बुवा आमाले नराम्रो बानी यदि मा छन् भने त्यो पनि हामी रोक्नुपर्छ नि। कहिले बुवालाई बुवा यो नखानु भनेर भन्नुभएको छ?
भनेको छु।
के जवाब आयो?
भन्दै हुनुहुन्छ कि धेरै लामो समयदेखि खाँदै आएको छु, यो लत छुट्दैन भन्दै हुनुहुन्छ।
एक्ज्याक्ट। ल बस्नुहोस्, उहाँलाई एकचोटि क्ल्याप है। ल धन्यवाद।
मेरो नाम नितेश कुमार सिंह हो। म कक्षा 8मा पढ्छु। मेरो घर धनुषाधाम हो।
धनुषाधाम हो। धनुषाधाममा खाने कति दाजुहरू छ?
धेरै छ।
टन्नै छ है। र मलाई लाग्छ प्राय सबै किसिमको नसा उहाँहरूले प्रयोग गर्नुहुन्छ।
गरेको छ।
गर्नुहुन्छ। तपाईँ जानुहुन्छ उहाँहरूसँग खेल्ने ठाउँमा अथवा कुनै कामले जाँदाखेरि उहाँहरूले यता आऊ भनेर कहिले बोलाएको छ?
होइन। बोलाइ भएको छैन, बोलाइँदैन।
अनि यो नसा खाँदा चाहिँ के हुन्छ? एकछिन त रमाइलो हुन्छ, म पनि रमाइलो गरौँ जस्तो फिल हुँदैन?
हुँदैन।
हुँदैन? किन हुँदैन?
मेरो मन गर्दैन यस्तो काम गर्दा।
हजुर,
मेरो मन गर्दैन यस्तो काम गर्नुको लागि।
मन गर्दैन। जुन दिन मन गरेपछि त्यो दिन खाने।
गर्दैन। होइन।
बस्नु।
नमस्ते, मेरो नाम लव कुमार राम, म कक्षा 8मा पढ्दैछु।
कक्षा 8मा पढ्दै हुनुहुन्छ। यो लागु औषधको बारेमा थाहा छ?
थाहा छ सर।
के के कुरा थाहा छ?
ए सिगरेट, गाँजा, बियर, खैनीहरू त्यो युज गर्ने त्यसरी नै भन्छ।
तपाईँको त्यस्तो साथीहरू छ कक्षामा अथवा विद्यालयमा?
त्यस्तो त छैन, अहिलेसम्म हेरेको छैन।
छैन। गाउँमा अथवा आफू बस्ने ठाउँमा?
गाउँमा त थियो धेरै, अहिले थाहा अहिले छैन।
थियो, अहिले छ। अनि घर परिवारमा खानेहरू छ?
त्यति त्यो लागु औषध युज गर्ने छैन मेरो फ्यामिली।
आफ्नो प्यारेन्ट्सलाई कति पटक ठग्नु भएको छ?
त्यो ठगे त छैन जस्तो।
छैन? धन्यवाद।
Thank you.
नमस्ते, मेरो नाम नितेश शाह, धनुषा घर छ सर, कक्षा 8मा पढ्छु।
तपाईँलाई चाहिँ के को लत लागेको छ?
त्यसको त्यो म खाँदिनँ, त्यो मतलब गाँजा भाङ रक्सीहरू म खाँदिनँ सर, म खाँदिनँ सर।
सबैको छ।
Thanks
अनि यो फ्री फायरको लत त होला नि,
सर. पहिला खेल्थेँ, अब खेल्दैन।
पहिला चाहिँ थियो।
यस सर।
कसरी त्यो लतमा लाग्नुभयो?
सर साथीहरूले भन्नुभएको थियो खेल खेल, एकपल्ट ट्राई गरेँ त मलाई पहिला राम्रो लाग्थ्यो, अब सर सम्झिनुवाला भयो नि तब खेल्दैन सर।
आफैसँग पढ्ने साथीले निम्तो पठायो कि बाहिरको साथीहरूले?
के सर बाहिरको साथीले।
बाहिरको साथी।
ए सर अर्को।
मेरो नाम क्रिस कुमार शाह, घर धनुषाधाम, वार्ड नम्बर 3 मङ्पुर।
वार्ड नम्बर 3 धनुषाधाममा। क्रिस कुमार शाह, के के खानुहुन्छ क्रिस?
यस सर। म इलिगल चिज केही खाँदैन।
लिगल चिज के खानु?
जस्तै शरीरको लागि हानि पुर्याउने चिज।
तर राज्यले त त्यहाँ लिगली लाइसेन्स दिएको हुन्छ, कर लिइरहेको हुन्छ, गुटकाको पनि कर लिन्छ, रक्सीको पनि कर लिन्छ,
त मेरो शरीरको लागि लिगल चिज।
बडीको लागि लिगल चिज। अनि के के खानुहुन्छ?
म केही खराब कुरा खाँदैन छ, तर म त्योसित बस्दैन,
गाउँमा खाने साथीहरू छ, केही त पक्कै खानुहुन्छ।
केही खाँदैन,
खानुहुन्छ भने आज प्रतिबद्धता गरिदिनु, खाँदिनँ
खाँदैन। मेरो दुई तिनजना मात्र साथी हो, त्यहीसँग घुम्छु, त्यो केही खाँदैन।
हो।
हो, एउटा पुरुषोत्तम अनि कृष्ण।
को को छन् भन्नुहोस् त? तिनजनाको साथी छ, तिनैजना केही खानु साँच्चीकै हो?
सँगै घुम्छु सबै।
हेर्नुहोस्, यो विद्यालय हो, यो मन्दिर हो, सरस्वतीजीको मन्दिर। आज हामी झुट नबोलौँ, होइन भने सरस्वती माताले पनि हामीलाई छुट दिँदैन होला। भन्नुहोस्, अब हामी केही खाँदैन,
अब हामी केही खाँदैन।
यसको मतलब उहाँहरू खानुहुन्थ्यो। ल क्ल्याप दिनुहोस्, क्ल्याप दिनुहोस्। हेर्नुहोस्, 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 के हुँदो रहेछ भने गल्ती गर्नु र पटक पटक गल्ती गर्नु र गल्तीलाई लुकाइरहनु, जुन व्यक्ति हुन्छ त्यो व्यक्ति जीवनमा कहिले पनि राम्रो गर्न सक्दैनन्। तर गल्ती भइसकेपछि सर मैले त यो काम गरेँ, अब चाहिँ गर्दैन, जसले आत्मआलोचना गर्नुहुन्छ नि उहाँ जस्तो फेरि राम्रो मान्छे पनि अरू हुन सक्दैन। त्यसकारण पनि म तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छु र तपाईँहरूको कारणले गर्दा, हाम्रा कारणले गर्दा हाम्रा आमा बुवाहरू कति कष्ट र पीडा झेलिरहनु भएको छ, ए हामीलाई राम्रोसँग थाहा छ होइन। त्यसकारण पनि म अरू पनि
सर, मेरो नाम आनन्द हो, म कक्षा 8मा पढ्छु, मेरो घर मखना हो।
कसलाई सोध्न भन्नुभएको थियो?
यो सर।
यसले खान्छ अलि दाँत
पानी यस्तै छ सर।
के के खान्छ? के के खान्छ?
केही होइन सर,
दाँत हेराउनु
गाउँको पानी यस्तै छ।
होइन, गुटखा त पक्कै खाइन्छ, चुरोट र गुटखा खानुहुन्छ।
होइन सर, होइन सर,
आज माफी माग्नुहोस्, म खाँदिनँ भनिदिनुहोस् त।
खाँदैन सर, खाँदैन पनि सर,
अब नखाने ल, खाँदिनँ अब।
खाँदैन।
अनि मैले के भन्न खोजेको छ भने सुन्नु है, अब चाहिँ एकछिन हामी कहाँ सिरियस हौ भन्दाखेरि म थोरै दुई तिनवटा जिज्ञासा मात्रै अनिल सरसँग राखेर म कार्यक्रमलाई छुट्याएर समापन गरिहाल्छु है। ल सर, यहाँले सुन्नुभयो तपाईँको विद्यार्थीहरूबाट आएको प्रतिबद्धता, लागु औषधको बारेमा जानकारी आयो नि, तपाईँ कसरी लिनुहुन्छ?
आयो। म यसलाई चाहिने सकारात्मक लिन्छु। बच्चाहरूले प्रवेश पनि गरेका छन् र बच्चाहरूको त्यस्तो बानी पनि छैन, हाम्रो कहाँ छैन बानी। एउटा के हुन्छ भनेदेखि म भन्छु तिमीहरूलाई, हेर बजारको लगभग लगभग 75% मान्छे, लगभग 75% उनीहरू चाहिने लागु औषधिमा रहन्छ नि, माने केही न केही खाएकै हुन्छ। र गाउँघरको मान्छेहरू पनि अब धनुषा बजारमा त यहाँ नेपाल सरकारले त उसको पसलै फ्री गरिदिएको छ, नेपाल सरकारले त पसलै फ्री गरिदिएको छ नि त। यो बजारमा दस रक्सीको पसल, कुनै ठाउँमा के को पसल, कुनै ठाउँमा के को पसल, कुनै ठाउँमा भाङको पसल, विभिन्न लागु औषधिहरू बेचिरहेको छ है होइन। त्यति मात्रै होइन, दबाई दोकानवालाहरूले पनि चोरेर बेचिरहेको छ।
लागु औषधजन्य प्रयोगहरूको बिक्री वितरण भइरहेको छ। अब यो विद्यालयको 500 मिटर अथवा केही दूरीमा बेच्ने अथवा बिक्री वितरण गर्ने चुरोट, खैनी, बिडी, गाँजालाई नेपाल सरकारले, राज्यले पनि प्रतिबन्ध गरेका छन्। यदि त्यस्तो किसिमका पसलहरू छन् भने यहाँले सम्बन्धित निकायलाई किन जानकारी गराइरहनु भएको छैन?
सर, राज्यले प्रतिबन्ध गरेको छैन, उसलाई राजस्व आइरहेको छ। सबभन्दा बढी राजस्व आउने त्यही हो,
होइन, विद्यालय र मन्दिर र सार्वजनिक स्थलमा त्यो बिक्री वितरण गर्न पाइँदैन।
त्यहाँ हुँदैन। अब यस्तो हुन्छ सर कि हाम्रो र हाम्रो बच्चासँग टाइमै हुँदैन, त्यस्तो अरूसँग जाने बस्ने उनीहरूसँग टाइमै हुँदैन।
तर केहीजना छुट्नु बित्तिकै तपाईँको बजारमा जङ्गलमा पनि पुगेको हामीले देखेका छौँ, तपाईँको विद्यालयको विद्यार्थीलाई पनि।
खै सर, मेरो नजरमा त छैन अहिलेसम्म।
त्यसप्रति पनि यहाँको ध्यान जाओस् भन्दै अब चाहिँ म कार्यक्रमलाई एकदमै छोट्याउन चाहन्छु र टुङ्ग्याउन पनि चाहन्छु। तर म के भन्न चाहन्छु भने यो लागु औषधको प्रयोगले कसरी हामी हाम्रा परिवार र समाज राष्ट्रसम्म पनि बर्बाद भएको छ भन्ने कुरा पनि हामीहरूलाई थाहा छन्। हामीले प्रयोग नगरे पनि हाम्रै घरमा हाम्रो बुवाले सुर्ती खानुहुन्छ, चुरोट खानुहुन्छ, कतिको बुवाले त रक्सी पनि खानुहुन्छ होला। र जुन बुवाले सधैँ प्राय जसो रक्सी खानुहुन्छ भने त्यो घरमा जहिले पनि झै झगडा भएको हुन्छ। किनभने छोरीको स्कुल फी तिर्नु छ, छोराको स्कुल फी तिर्नु छ, किस्ता तिर्नु छ। ल आज किस्तावाला आएको थियो होइन, स्कुलको बिल आएको छ, भोलि पैसा तिरेर पठाइदिनु पर्छ। ए दिनभरि त हुँदैन, रातिमा एकछिनमा आए पनि करकर करकर गरे कि भनेर ड्याम कि ड्याम दिइदिन्छ। भन्दाखेरि यो लागु औषधको कारणले गर्दा बुवाले पनि, हाम्रा बुवाले पनि आमालाई दिन प्रतिदिन पिटिरहनुहुन्छ, महिला हिंसाको शिकार भइरहनुहुन्छ प्राय जसो। के को कारणले गर्दा? लागु औषधको कारणले गर्दा। तर हामी के गर्न सक्छौँ भने यदि हामीलाई हाम्रो भविष्यप्रति हाम्रा बुवा आमा यति चिन्तित हुनुहुन्छ भने हामी कति स्वार्थी के? हाम्रा बा आमा रक्सी चुरोट गाँजा खाइरहनु भएको छ, सुर्ती खाइरहनु भएको छ, तर हामी कसरी छोडाउनु पर्छ अलिकति पनि हामी प्रयास गर्दैनौँ। एकछिनको लागि तपाईँ ट्राई गरेर हेर्नुहोस्। यति मात्रै हुँदैन, एउटा छोरीको भविष्य कसरी लागु औषधले बर्बाद हुन्छ पनि तपाईँहरूलाई सत्य उदाहरण म दिन चाहन्छु। यदि छोरा धेरै बिग्रिए क्या, चुरोट खान्छ, गाँजा खान्छ, रक्सी खान्छ, बियर खान्छ, गोटी खान्छ, के के खान्छ, के के खान्छ, गाछीको छेउमा गन्छ, बाउको पैसा चोर्छ, सुरुमा आमाको पैसा चोर्छ, घरैको पैसा चोर्छ, त्यसले पुगेन भने छिमेकीकोमा गएर चोरी गर्छ, त्यसले पुगेन भने मोटर चोरी गर्छ, आमा बुवा पर पञ्चायती गरेर वाक्क दिक्क हुन्छ। एउटा नलायक लागु औषधमा लागेका छोराको कारणले गर्दा बुवा आमाले जहिले पनि टाउको मुनि गरेर समाजमा बस्नुपर्ने बाध्यता हुन्छ। तपाईँले प्रयोग गरेको कारणले गर्दा तपाईँको बहिनीले टाउको उभ्याउन सक्दैन, ए तेरो आफ्नै दाइ खत्तम छ, उसलाई जिस्काउँछ, उसलाई जिस्काउँछ। भन्नुको अर्थ एकजनाको कारणले गर्दा पुरै परिवारका सदस्य परेसान हुन्छ कि हुँदैन? यति मात्रै होइन कि एकजना छोरा बिग्रियो भने बाबुआमाले के भन्छ, अब यो सुध्रिँदैन, धेरै पञ्चायती भयो, धेरै पुलिस थाना आए, अब यसलाई बिहे गरिदिनुपर्छ, आफै ठिक हुन्छ। तर गलत हुन्छ के कसैको छोरी कसैको छोरालाई सुधार्ने जिम्मा लिन्छ र बिहे गरिदिन्छ, छोरा ठिक हुन्छ, पछि के गर्छ भने छोराको सानैदेखि खाने बानी लत्तिएर जान्छ घरमा, यो नखानु न भन्ने सम्झाउन प्रयास गर्छन् क्या नयाँ नयाँ श्रीमतीले, उसलाई पनि दे कि दे, पिटपाट मुक्कै मुक्का, दिन अब 2 दिन 4 दिन 1 महिना 2 महिनासम्म अब यसले मलाई धेरै दिक्क लगाए। अब छोरा जति बेर पनि कति कति बाउ के हुन्छ, आमा के हुन्छ, बुहारी नै खराब छोरा नै राम्रो, सबै मिलेर एउटा छोरी बुहारीलाई आत्महत्या गरिदिनुहुन्छ, झुन्ड्याइदिनुहुन्छ, अनि भन्नुहुन्छ फाँसी लाइक मरिगेले। यस्तो घटनाहरू सुन्नु भएको छ? सत्य घटना हो नि हाम्रो समाजमा। तर के यस्ता किसिमका घटनाहरूको विरुद्धमा हाम्रो आवाज हुनुपर्छ कि हुँदैन? हाम्रो कारणले हाम्रो बुवा आमाको टाउको निराउने हो त? हामी लागु औषधको दुर्व्यसनको प्रयोग यदि गरिरहेछौँ भने आजदेखि छोड्ने प्रतिबद्धता गरौँ। तपाईँको विद्यालयमा तपाईँलाई शिक्षा दिनुहुने यदि कुनै गुरुले विद्यालयमा सुर्ती खाएको छ भने उहाँ सरको बारेमा पनि तपाईँले प्रश्न गर्नुहोस्। हेर्नुहुन्छ नि? त्यसकारण म यो अन्तिम प्रश्न यसै विद्यालयका प्रधानाध्यापकलाई राख्छौँ हामी। सर, अब यो कुरालाई चाहिँ अब हामीले चाहिँ लागु औषधको विरुद्धमा छौँ कार्यक्रममा, को खानुहुन्छ खानुहुन्न हामीलाई थाहा छैन, तर प्लिज सर अब एउटा तपाईँ पनि प्रण लिनुहोस्, हाम्रो विद्यालयमा सुर्तीजन्य पदार्थ, धुम्रपानजन्य पदार्थ not allowed.
बन्द बन्द ल हुन्छ, ल ल म वचन गर्दछु, आजदेखि यो स्कुलमा सुर्तीजन्य पदार्थ न कसैलाई खान दिन्छु न म खान्छु।
अब हामी कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि सर, यो कार्यक्रम तपाईँको विद्यालयमा सञ्चारकर्मी यसरी लिएर अहिलेसम्म आउनुभएको थियो?
अहिलेसम्म यस्तो किसिमले प्रभावकारी माने लिएर आउनु भएको थिएन।
आज मलाई बडा खुसी लाग्यो, सरले यस्तो किसिमको चाहिँ शिक्षा दिनुभयो विद्यार्थीहरूको बिचमा, सकारात्मक कुरा भयो। यसले गर्दा विद्यार्थीको भविष्य चाहिँ उज्जवल हुन्छ र यसमा लागेका अरू साथीहरू हुन्छन्, हाम्रा शिक्षक साथीहरू, उनीहरूको पनि जीवन चाहिँ स्वच्छ हुन्छ भन्ने।
धन्यवाद सर, धन्यवाद। अब हामी कार्यक्रमबाट बिदा लिने समय छ, कसैको केही प्रश्न छैन होला। यो कार्यक्रम तपाईहरू रेडियो धनुष 99.7 मेगाहर्जको बिहानको 7 बजेदेखि लिएर 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। तर तपाईहरू विद्यालयमा त्यो समयमा हुनुहुन्छ, हामीलाई थाहा छ। त्यसकारण यो कार्यक्रमलाई हामीले पुनः प्रसारण रातिको 8 बजेदेखि लिएर 8:30 बजेसम्म प्रसारण गरिरहेका छौँ। तपाईहरू सुनेर साथ दिनुहुन्छ भने मलाई विश्वास छ, म विश्वास पनि लिएको छु। आजको यस कार्यक्रममा तपाई सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै आदरणीय यसै विद्यालयका प्रधान अध्यापक, शिक्षा क्षेत्रमा लामो समयदेखि निरन्तर लागिरहनुभएका गरिबका छोराहरूलाई पनि पढेर राम्रो विद्यार्थी बनाउनु हुन्छ भन्ने हुटुटी लिएर यहाँसम्म आउनुभएका अनिल कुमार कर्णलाल सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै म सम्पूर्ण श्रोता दर्शकलाई धन्यवाद दिँदै मलाई कार्यक्रममा टेक्निकली सपोर्ट गरिरहनु भएको नागेन्द्रजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम लागु औषध विरुद्धमा रेडियो कार्यक्रम ग्रेटर मधेस मिडिया प्रणालीको समन्वय र धनुषाधाम नगरपालिकाको सहकार्यमा हामीले तयार गरी प्रसारण गरिरहेका छौँ। पक्कै पनि यो कार्यक्रमले तपाई हामीलाई राम्रो सन्देश दिनेछ। हाम्रो परिवारमा लागु औषधको इन्ट्री बन्द भए पनि हाम्रो परिवारमा खुसहाली छाउनेछ भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता मुकेश कुमार ठाकुर पनि बिदा लिन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो धनुष 99.7 मेगाहर्ज। नमस्कार, धन्यवाद।